हर्क साम्पाङले श्रमदान गर्यो मुद्दा, कोका खानेपानी ल्यायो मुद्दा, श्रम संस्कृति पार्क ल्यायो मुद्दा, विवादै विवाद, हर्क साम्पाङले आर्थिक अनियमितता गर्यो भन्ने कुराहरू मात्रै आइरहेको छ। के पारा हो यो, यो के पारा हो? अब पख 84मा पख्लास, तिमीहरूलाई 84मा धुलो चटाउँछौ भनेर हर्क साम्पाङका श्रमदाताहरूले, हर्क साम्पाङका समर्थकहरूले सामाजिक सञ्जालमा त्यस्तो किसिमको कमेन्ट्सहरू लेखिरहेका छन्। हेर्नुहोस् है, हुन पनि हो साथीहरू, धरानको विकासको लागि त्यत्रो श्रमदान अभियानबाट त्यत्रा भौतिक संरचनाहरू बनाउँदै गर्दा हर्क साम्पाङलाई बेनामी उजुरी ड्याङका ड्याङ लाग्छ। अस्ति त झन् डोर हाजिरा काण्ड लिएर हेर्नुहोस् त, सानो बखेडा भएन। धरानकै विकासको लागि, धरानकै जनताको सुख सुविधाको लागि काम गर्दै गरेको मान्छेलाई अहिले तिरीखिरी खेलाइरहेको अवस्था छ धरानमा। अब पख 84मा तिमीहरूका छाला फर्काउँछौ भनेर समर्थकहरूले सामाजिक सञ्जालमा लेखिरहेका छन्। हेर्नुहोस् त साथीहरू, यस्तो छ अवस्था। अनि कसरी आउँछ बजेट समयमा, कसरी आउँछ नीति कार्यक्रम, कसरी आउँछ योजना? हेर्नुहोस् त, धरानमा अहिले बैठक स्थगित भएको छ, धरानको कार्यपालिकाको मिटिङ बस्न सकिरहेको छैन, असार सकिन लागिसक्यो, नीति तथा कार्यक्रम प्रस्तुत भएको छैन, खै योजना? हेर्नुहोस् त, बडो विडम्बनाको कुरा छ। मेयर हर्क साम्पाङले यही सन्दर्भलाई लिएर हामीले बजेट ल्याउन नसक्नुको कारण बहुभाषिक पाठशाला जोगाउन श्रमदानबाट लगाइएको जाली, बगरकोटको पुल जोगाउन लगाइएको जाली, ठकुरी खोलाको पुल जोगाउन लगाइएको जाली र तीन जालीको भुक्तानी बारे भएको घोर असमझदारी, मेरो कोसिस जारी छ, सबै जिम्मेवार नबन्दा यो भइयो है भनेर जनतालाई सुसूचित गराएका छन्। कार्यपालिकामा केही भइहाल्यो भने पनि हर्क साम्पाङले फेसबुक स्ट्याटस मार्फत जनतालाई जानकारी गराइरहेका छन् र के के घटनाहरू घटिरहेको छ धरानमा र के के कामहरू भइरहेको छ त्यो सम्पूर्ण गतिविधिहरू हर्क साम्पाङको फेसबुक पोस्टमा आउँछ। हेर्नुहोस् है, लुकाउने, छलकपट गर्ने भन्ने, षड्यन्त्र गर्ने भन्ने त उहाँको छँदै नै छैन। जे छ छर्लङ्ग छ, पानी जस्तै घाम जस्तै क्लियर छ साथीहरू। हेर्नुहोस् त, उहाँले के के भइरहेको छ धरानमा, कस्तो किसिमको को कसले विरोध गरिरहेका छन्, को कसले समर्थन गरिरहेका छन्, कसका लागि काम भइरहेको छ भन्ने कुरा जनतालाई हर्क साम्पाङले छिन छिनमा यो सामाजिक सञ्जाल मार्फत जानकारी गराइरहेका छन्। र फेरि हर्क साम्पाङलाई यति गर्दा पनि भनिरहेका छन् कि हर्क साम्पाङ फेसबुकै मात्रै चलाउँछ, काम गर्दैन, हर्क साम्पाङ खालि प्रचारबाजीमा लाग्यो भन्ने आरोप लगाइ नै रहेका छन्। हेर्नुहोस् है, विरोधीहरूले हर्क साम्पाङलाई जसरी हुन्छ भल्काँडोमा पार्ने, कसरी हुन्छ हर्क साम्पाङलाई फसाउने भन्नेतर्फ लागि नै रहेको कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ। पछिल्लो समय धरान तनावग्रस्त अवस्थामा त छँदैछ। हेर्नुहोस् है, डोर हाजिराको काण्डले होस्, चाबी चोर भनेर आरोप सम्म लगाएका छन् आएन्द्र विक्रम बेगालाई। हेर्नुहोस्, आएन्द्र विक्रम बेगा भनिरहेका छन् नियम कानुन सबैले मान्नुपर्छ, नियमसँग चल्नुपर्छ भनेर भनेका छन्। हेर्नुहोस् है, आएन्द्र विक्रमले फेरि जनताले उहाँलाई के भनिरहेका छन् भने पहिला माओवादीमा हुँदाखेरि यही व्यवस्था यही कानुन ठिक भएन भनेर विरोध गर्ने, अहिले तिमीलाई कानुन चाहियो, त्यति बेला तिमीलाई कानुन चाहियो कि चाहिएन भनेर चाहिँ नि त्यो किसिमको कमेन्ट पनि गरिराखेका छन्। हेर्नुहोस् है साथीहरू, यसो उसो गरेर फेरि हर्क साम्पाङकै जित भएको देखिन्छ सामाजिक सञ्जालमा हेर्दाखेरि। निरन्तर निरन्तर रूपमा श्रम अभियान मार्फत काम गरि नै रहेका छन्। विरोध होस् कि हर्क साम्पाङको खुट्टा तान्नलाई लागि परेको होस् कि जो जेसुकै होस्, आफ्नो काममा अगाडि बढिरहेका छन् मेयर हर्क साम्पाङ र समर्थकले पनि त्यत्तिकै मजासँग साथ दिइरहेका छन्। चान्चुन कुरो होइन, निर्वाचित भएर आएको 3 वर्ष क्रस भइसकेको छ। यो 3 वर्षमा कन्टिन्यू आएको दिनदेखिको श्रम अभियानमा काम गर्नु भनेको चान्चुन कुरा होइन। रहरले 2 दिन श्रमदान अभियानमा गए जस्तो होइन। यति लामो समय काम गर्दै गर्दा पनि हेर्नुहोस् त विरोध भएको। फेरि कुरा चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङको श्रम अभियानको चाहिँ सम्मान छ अरे, तर पद्धति चाहिँ भएन अरे भन्छन्। ए बडो हाँस उठ्छ, के भनेको, के भन्न खोजेको के? श्रमदान अभियान चाहिँ ठिक छ अनि हर्क साम्पाङ ठिक छैन, हर्क साम्पाङको अनुहार मिलेन कि, हर्क साम्पाङको के नाक मिलेन कि, आँखा मिलेन कि, कपाल भएन कि, कान मिलेन कि, के मिलेन भनेर भनिरहेका छन् समर्थकहरूले। अब श्रमदान उसले गरेको काम चाहिँ राम्रो हुने, सम्मान पनि हुने, त्यही काम अनुसार चाहिँ देश विकास हुन्छ पनि भन्ने, अनि हर्क साम्पाङ चाहिँ मन परेन भन्ने, यो त मिलेन, पारा मिलेन जेठा, पारा मिलेन।
मैले छोएको पानी चल्दैन भनेर। श्रम चल्छ, सिप चल्छ, तर पानी नचल्ने भयो भने यस्तो कुरो भएन यो भनेर जनताले प्रश्न गरिरहेका छन्। हर्क साम्पाङका समर्थकले प्रश्न गरिरहेका छन् साथीहरू। र आज मेयर हर्क साम्पाङले पोस्ट पनि बजेट ल्याउन नसक्नुको कारणहरू खुलाउनु भएको छ। अब यो यसरी बजेट ल्याउँदै गर्दाखेरि ल्याउन नसक्दाखेरि कति जनतालाई घाटा हुन्छ, धरानलाई कति घाटा हुन्छ भन्ने कुरो सोचेको छ कि छैन, हामीले के को लागि निर्वाचित गरेर पठाएको त्यो ठाउँमा भनेर पनि प्रश्नहरू आइरहेको छ। जे होस्, धेरै कुराहरू जनताले प्रश्न गरिरहेका छन्। हेर्नुहोस् त, हर्क साम्पाङलाई समर्थन पनि छ, विरोध पनि छ, तर समर्थनको चाहिँ मात्रा चाहिँ धेरै ठुलो छ विरोधको भन्दा। तसर्थ जनताले हर्क साम्पाङलाई रुचाइरहेका छन्। अहिले शीर्ष नेताहरूले पनि हर्क साम्पाङको पद चाहिँ ठिक छ है, सही छ उसले गरेको काम भनेर भनिरहेको अवस्था नै छ। र अब हर्क साम्पाङले यति पोस्ट गरिसक्नुभयो, हामीले बजेट ल्याउन नसक्नुको कारणहरू खुलाइसक्नु भएको छ स्ट्याटस मार्फत। अब जनताले यसमा के भनिरहेका छन्, आज हामी त्यो विचार हेर्नेछौँ र जनताको विचार साथै तपाईँको विचार के छ त्यो विचार पनि हामी सङ्कलन गर्नेछौँ। त्यसो हुनाले भिडियो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील पनि छ साथीहरू, किनभने समय सकिसकेको अवस्था छ। अब बजेट नल्याए कहिले ल्याइन्छ हेर्नुहोस् साथीहरू, होइन, जटिल समय छ, होइन, संविधानले नीतिले यति भित्रमा ल्याउने भन्ने एउटा चाहिँ त्यहाँको मापदण्ड छ, क्राइटेरिया छ, समय अवधि छ, त्यो अवधिभित्र नीति तथा कार्यक्रम आउनुपर्छ। स्थानीय सरकारको, होइन, प्रदेश सरकारको, संघीय सरकारको छुट्टा छुट्टै आफ्नो आफ्नो योजनाहरू आउनुपर्छ। तर धरान उपमहानगरपालिका र काठमाडौँ महानगरपालिकामा आउन सकिरहेको अवस्था भने छैन। र आज जनताले के बुझिरहेका छन्, तपाईँको विचार के छ त्यो हुनेछ। भिडियो महत्त्वपूर्ण छ, त्यसो हुनाले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अन्तिममा बुझेर, मनन गरेर, धारण गरेर तपाईँले आफ्नो विचार लेख्न सक्नुहुनेछ। भिडियो तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, नेपाल वा विदेशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, ट्याक्कसँग लोकेसन खुलाएर कमेन्ट लेखिदिनु होला। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने, है साथीहरू, नयाँ हुनुहुन्छ भने जोडिनु होला च्यानलमा। सकारात्मक विचार धारणाले अगाडि बढ्नुपर्छ, राम्रो कामलाई सपोर्ट गर्नुपर्छ, खराब कामलाई खबरदारी गर्नुपर्छ भन्ने तपाईँ यदि चाहनुहुन्छ र एउटा सचेत नागरिक हुनुहुन्छ भने तपाईँ पक्कै पनि हाम्रो च्यानलमा जोडिनु होला। हाम्रो एउटा फ्यामिली ठुलो बनाउनु छ हामीले, कसरी हुन्छ हाम्रो सकारात्मक विचार भएको मान्छेहरूको ठुलो एउटा चाहिँ जमात बनाउनु पर्छ भन्ने पनि हो साथीहरू। र यो सकारात्मक काम गर्ने, राम्रो काम गर्ने मान्छेलाई सपोर्ट पनि हो है साथीहरू। यति कुरा चाहिँ बुझौँ, त्यति गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ, हेर्नुहोस् है साथीहरू। यस्ता अप्ठ्याराका बावजुद पनि हर्क साम्पाङले श्रमदान अभियान चलाइरहेका छन्। तर के छ भन्दाखेरि बजेट आउन सकिरहेको छैन, योजना आउन सकिरहेको छैन, किन भन्ने कुरा अघि खुलाइसक्नु भएको छ। हर्क साम्पाङले लेख्नु भएको छ, हामीले बजेट ल्याउन नसक्नुको कारण बहुभाषिक पाठशाला जोगाउन श्रमदानबाट लगाइएको जाली, बगरको पुल जोगाउन लगाइएको जाली, ठकुरी खोलाको पुल लगाउन लगाइएको जाली जोगाउन लगाइएको जाली र ती जालीको भुक्तानी बारे भएको घोर असमझदारी, मेरो कोसिस जारी छ, सबै जिम्मेवार नभन्दा यो भइयो है भनेर हेर्नुहोस् त कति आनन्दसँगले जनतालाई उहाँले क्लियरली भनिदिनु भएको छ क्या। अरूले भए केही न केही षड्यन्त्र गरेर दोधारे कुरा गरेर फसाउँथ्यो होला, तर उहाँले क्लियरली यस्तो भएको है भनेर भनिदिनु भएको छ। त्यसो हुनाले यो विचारलाई पनि सम्मान गर्नुपर्छ भन्ने कुराहरू यहाँ सामाजिक सञ्जालमा आइरहेको छ। सुशील राईले लेख्नुहुन्छ, जालीले जाली गरेछ, श्रमदानको नाममा भ्रष्टाचारको गन्ध आयो नि किन भनेर भन्नुभएको छ सुशील राईले। हेर्नुहोस् है, भ्रष्टाचार गर्यो हर्क साम्पाङले भन्ने आरोप लगाउनु भएको छ उहाँले। र उहाँलाई फेरि ठुली चन्द्रकला कोही राईले लेख्नुहुन्छ, सुँगेर हिँडेपछि गन्ध आएर के आउँछ त भनेर लेख्नु भएको छ। सुँगेर हिँडेपछि गन्ध नआएर के आउँछ त भनेर अम्बिका ठुली राईले लेख्नु भएको छ। र मंगल राईले लेख्नुहुन्छ, आची सुँगेछ क्यारे युवाको नाकमा कलङ्क भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तो किसिमको उत्तर पनि आएको छ त्यहाँनिर। र ठुली चन्द्रकला कोही राईले अर्को कमेन्ट गर्नुभएको छ, धरानमा झोले चम्चा र सुलसुले गुइठेको कारणबाट बजेट आउन नसकेको हो, नाम भनिराख्नु जरुरी छैन, धराने जनता आँखामा पट्टी बाँधेर बसेको छैन, पानी छर्लङ्ग चिनेका छौँ, नचिन्नेहरूले पनि सोध खोज र चिनिराख्नु, 84 त आउँछ नि, यसको जवाफ त्यति बेला दिनुपर्छ है, जय धरान जय बुद्धि भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, जनताले यहाँनिर यस्तो किसिमको कमेन्ट गरिरहेको छ कि 84 आओस् न पख्लास तिमीहरूलाई भनेर चाहिँ नि त्यो किसिमको चाहिँ नि दागा धरेर कमेन्टहरू आइराखेको छ। हेर्नुहोस् है साथीहरू, जे छ तपाईँलाई मैले क्लियरली कुनै पनि कुराहरू ढाँट्ने, छल्ने, लुकाउने नगरिकन जे छ सामाजिक सञ्जालमा आएको विषय, जे छ यहाँ विभिन्न समर्थकहरूले अथवा विरोधीहरूले कमेन्ट के के गरिराख्नु भएको छ त्यो कुरा मैले तपाईँलाई जस्तोको तस्तै राखिरहेको छु कि मैले समर्थकको मात्र होइन कि विरोधीले पनि के भनिरहेका छन् र समर्थकले के भनिरहेका छन् भन्ने दुईटै कुरा तपाईँलाई मैले एकदम घाम जस्तो छर्लङ्ग देखाइरहेको छु, तपाईँले हेरिराख्नु भएको छ। सन्तोष पौडेल लेख्नुहुन्छ, सन्तोष पौडेलको कमेन्ट रहेको छ, ककसको कारणले बजेट आएन भन्ने कुरा धराने जनताले छर्लङ्ग राम्रोसँग बुझेका छन् र चिनेका छन्। भ्रष्टाचारीहरूलाई भ्रष्टाचार गर्न बजेट ल्याउन भन्दा नल्याएकै ठिक, तर 84मा बाँकीको हिसाब गर्नै भए नि हर्क साम्पाङ प्रधानमन्त्री बन्नै पर्छ भनेर उहाँको कमेन्ट आएको छ। हेर्नुहोस् है, धेरैजना व्यक्तिहरूले हर्क साम्पाङलाई कार्यकारी प्रधानमन्त्री भएको हेर्न चाहिरहेको अवस्था छ है साथीहरू। अब समय परिस्थिति हरेक कुराले अब त्यो कुरा सम्भव छ छैन, आफ्नो ठाउँमा छ, तर जनताले चाहिरहेको छ र अहिले पुरा नभए पनि भावी कालमा एक ताल न एक ताल यो व्यवस्था होला भन्ने चाहिँ छ है साथीहरू। धेरै जनताहरूले यो किसिमको चाहिँ नि अपेक्षा राखेका छन्। केभिन चामलिङ राई लेख्नुहुन्छ, विरोध गर्न पाइन्छ साथी हो, तर धरानमै मासिने गरी विरोध चाहिँ गर्न पाइन्न है। बजेट जसरी हुन्छ ल्याउनु पर्छ, बाँकी हाम्रो धरान घरभित्रको झगडा बाजाबाज आफ्नो ठाउँमा छ। बजेट सबैले बनाउन सहयोग गरौँ, बाँकी हामी भित्री छलफल छँदैछ। सबै जनप्रतिनिधिहरूले बुझौँ है, तपाईँहरू दलको होइन पार्टीको काम गर्न आउनु भएको हो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, केभिन चामलिङ राईले लेख्नु भएको छ। जनप्रतिनिधि भइसकेपछि, जनताले जिताइसके पछाडि त्यो कुनै पार्टीको रहँदैन, त्यो कुनै व्यक्तिको रहँदैन, त्यो कुनै रहँदैन, त्यो साझा पद हो। साझा पद भइसकेपछि जनताको साझा अधिकारको लागि, जनताको साझा हितको लागि काम गर्नुपर्छ भन्ने हो। तर पार्टीगत इस्यु बोकेर, पार्टीगत सिद्धान्त बोकेर म यो पार्टीको भन्ने छर्लङ्गै रङ देखिने गरी काम गर्ने जनप्रतिनिधिहरू धेरै रहेको कुरा पनि यहाँ सामाजिक सञ्जालमा आइरहेको छ। हो, यही कुराले चाहिँ फलाना अर्को पार्टीको जनप्रतिनिधि, फलाना अर्को पार्टीको जनप्रतिनिधि, तँले भनेको मान्नु पर्दैन, त्यसले ल्याएको योजनामा हामीले समर्थन गर्नु हुँदैन भन्ने खालको किसिमको विचारहरू राख्नको कारणले नै धेरै स्थानीय तहहरूमा अथवा केन्द्रीय सरकारकै कुरा गर्दा पनि त्यस्तो रहेको छ। अहिले के छ भन्दाखेरि हाम्रो कुनै पनि पार्टीको बहुमत आउँदैन। हेर्नुहोस्, दुईटा तिनटा पार्टी मिलेर सरकार बनेको छ। अब त्यहाँ बन्दै गर्दाखेरि फलाना फलाना पार्टीको मन्त्री, फलाना फलाना पार्टीको मन्त्री अथवा फलाना पार्टीलाई फलाना मन्त्रालय, भागबण्डामा यसरी चाहिँ कामहरू भइराखेको छ। हेर्नुहोस् है, अनि त्यो भइसके पछाडि आफ्नो आफ्नो पार्टीको को छ उसलाई उसको काम गर्ने, उसलाई चाहिँ सेवा सुविधाहरू दिने होइन, उसको मात्रै कुरा सुन्ने, अर्को एन्टी पार्टीको आयो भने काम नगर्ने। यो भइसके पछाडि हाम्रो देश बिग्रेको मेन कारणै यही हो। नातावाद कृपावाद भन्ने कुराहरू छ नि, यो यति फस्टाएको छ नेपालमा, तपाईँ हामीले छर्लङ्गै देखेका छौँ है साथीहरू। यस्तै गरेर मानबहादुर कुलुङ लेख्नुहुन्छ, यसले धरानका महान श्रमदाताज्यूहरूलाई मात्र असर गर्दैन, सम्पूर्ण विरोधीहरूलाई झन हलचल गर्न गाह्रो हुन्छ मेरो विश्लेषण भनेर लेख्नु भएको छ। राई प्रकाश लेख्नुहुन्छ, हामी जनताले पनि निहालिरहेका छौँ मेयर साहब, हाम्रो देशमा तपाईँहरू जस्तो देशको लागि राम्रो काम गर्ने व्यक्तिहरूमाथि भइरहेको विकास विरोधी हस्तक्षेपहरू र म सम्पूर्ण नागरिकहरूलाई पनि आह्वान गर्न चाहन्छु, यस्ता विकास विरोधीहरूलाई हामी सबै मिलेर ठेगान लाउनुपर्छ। हामी हाम्रो भाग्यलाई दोष दिएर मात्र देश बन्दैन, जबसम्म हामी सचेत बन्दैनौँ र अब हामीले चुनावको बेला गम्भीर भएर आफूले आफूलाई मात्र 5 मिनट प्रश्न गरौँ, यो देश कसरी बन्दैछ, बन्छ नि जहाँ हामीसँग यस्तो राम्रो प्राकृतिक स्रोतहरू छन्, हामीसँग एक देशभक्त लिडर मात्र चाहिएको हो, मेयर हर्क साम्पाङ जस्तो, यसमा हामीले साथ दिनुपर्छ भनेर राई प्रकाशले निकै नै लामो कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, अहिलेसम्म कमेन्ट पढ्दै जाँदाखेरि सम्पूर्ण विचारहरू सकारात्मक विचारहरू आइरहेका छन्, समर्थनको विचारहरू आइरहेका छन्, विकासको काममा सबैजना एकजुट हुनुपर्छ, तपाईँहरू मिलेर जानुहोला भनेर यसरी जनताले अनुरोध गरिरहेका छन्। हेर्नुहोस् त, जनप्रतिनिधिहरूले लिडर गर्नुपर्ने, लिड गर्नुपर्ने, मिलाउनु पर्ने, तर जनताले नै आग्रह गरिरहेका छन् कि तपाईँहरू मिलेर जानुहोला भनेर भन्नुभएको छ। हेर्नुहोस्, सामाजिक सञ्जालमा धेरै कुराहरू आइरहेको छ। आइन्द्र विक्रम बेगा उपमेयरज्यूको ठुलो विरोध भइरहेको छ।
तथापि जनताले के भनिरहेका छन् भने विरोध समर्थन आफ्नो ठाउँमा छ, तपाईहरुको यो घर झगडा जस्तो हो, तपाईहरु मिलेर जानुपर्छ, तब मात्रै जनताको जित हुन्छ, धरानको विकास हुन्छ, तसर्थ मिलेर जानेको विकल्प छैन भन्ने हिसाबले कमेन्ट गरिराख्नु भएको छ। हेर्नुहोस् त साथीहरु, जनता सचेत छन् भन्ने कुरा हामीले मजाले अहिले बुझ्न सक्छौं, किनभने अहिले सामाजिक सञ्जालमा धेरै नकारात्मक न्युजहरू आउँछन्, धेरै खराब कुराहरू मात्रै आउँछन्, हत्या बलात्कारका केसहरू आइरहेको देख्छौँ हामी, भ्रष्टाचारको मुद्दा दायर भइरहेको कुराहरू देख्छौँ हामी, यति चाहिँ घोटाला भयो अरे भन्ने कुराहरू काण्डै काण्ड मात्रै आइरहेको देख्छौँ। तथापि अहिले जनता चाहिँ के छ भन्दाखेरि जनताले यी कुराहरू सब निहालेर जोखेर एक एक शब्द जोखेर एक एक कुराहरू चाहिँ विचार गरिरहेका छन्। हेर्नुहोस् है, जनताले अब बिस्तारै बिस्तारै जनता सचेत हुँदै गइरहेका छन्। भोलि पक्कै पनि सत्यको जित हुन्छ, असत्यको चाहिँ हार हुने नै छ। त्यसो हुँदाखेरि राम्रो कुरा गर्ने, राम्रो काम गर्ने मान्छेलाई साथ नदिए के गर्ने त, विकल्पै छैन, एनी how साथ दिनुपर्छ भन्ने खालको विचारहरू यहाँनिर आइरहेको छ। हेर्नुहोस् है, अनुबिन बान्तावा किराँती राई लेख्नुहुन्छ, उत्पादन नै विध्वंसकारीहरू झुन्ड हुन्, त्यस्तोले कहिले संरचना बारे सोच्ने बुद्धि आओस् भनेर लेख्नु भएको छ। भरत चामलिङ राई लेख्नुहुन्छ, नक डगमगाउनुहोस्, यो देश बेचुवा भ्रष्टाचारीहरूको हिसाब किताब आउने समयले अवश्य हिसाब किताब गर्नेछ, जय जनता जय श्रमदान भनेर लेख्नु भएको छ। हेर्नुहोस्, दिले बान्तावा राई लेख्नुहुन्छ, एकलवादी निर्णयको परिणाम हो, नगर प्रमुख भनेको सबैको विचार र सहमतिबाट निर्णय पारित गर्दै समेटेर लानुपर्नेमा आफ्नो मात्रै एकतर्फी अडानले गर्दा बजेट ल्याउन नसक्नु भएको हो भनेर दिले बान्तावा राईले पनि यो किसिमको विचार लेख्नु भएको छ। हेर्नुहोस् है, यो किसिमको विचार आएको छ। यस्तै गरेर गोलार्ध भन्ने आइडीबाट होइन त्यो खर्च हर्कले गोजीमा हालेको भए पो असमझदारी हुनु, जनताको लागि काम गरिरहेको छ, परिणाम देखाएको छ, सामने भनेको के हो, असमझदारी राखेका हुन् दलहरूले, थोर बहुत नमिलेको नीति नियम पनि मिलाउनु पो पर्छ त हो, जनताको हितको लागि जनताको लागि भएको काम कुरोमा नि इगो राख्ने अन्य झोले जनप्रतिनिधिहरूले के कस्ता प्रतिनिधिहरू काम आधा बजेटमा भएको छ, झन खुसी हुनुपर्नेमा जनताको हित भएको काममा नि बेखुसी, अलि अलि खल्तीतिर पसाउन पाएको भए खुसी हुन्थे होलान् भनेर गोलार्ध भन्ने आइडीबाट यस्तो कमेन्ट आएको छ। हेर्नुहोस् है, र जनताले कमेन्ट गरिरहेका छन् कि चुनावमा धेरै खर्च गरेर आएका छन्, अब हर्क साम्पाङले एकै रुपियाँ खान दिएनन्, भ्रष्टाचार गर्न दिएनन्, अनियमितता गर्न दिएनन्, अब गाह्रो भो भन्ने कुराहरू यहाँ गरिराख्नु भएको छ है। अब त्यो उहाँहरूको आन्तरिक कुरा होला, अब कति खर्च गरेर चुनाव जित्नुभयो, के खर्च गरेर चुनाव जित्नुभयो, उहाँहरूको व्यक्तिगत कुरा हो, त्यतातिर नजाउँ। तर पनि यस्तो किसिमको कमेन्ट भने चाहिँ जनताले गरि नै रहेका छन्, धेरै कुराहरू गरिरहेका छन्। हेर्नुहोस् त साथीहरू, उपनाम दिइरहेका छन्, कसलाई चाबी चोर भनेका छन्, ढुकुरे वडाध्यक्ष भनेका छन्, होइन, यस्ता यस्ता किसिमका चाहिँ नि उपनामहरू चाहिँ जनताले दिइराखेको छ है। समर्थकहरूले, हर्क साम्पाङको समर्थकहरूले त्यो किसिमले दिइरहेका छन् भने मेयर हर्क साम्पाङलाई फेरि श्रमदान अभियानको नाममा भ्रष्टाचार गर्यो भन्ने कुराहरू गरिरहेका छन् साथीहरू। कुनै कुनै पत्रकारहरूले त ठाडै आफ्नै हिसाबले पनि हर्क साम्पाङलाई भ्रष्टाचार गर्यो, करतुत बाहिरियो भन्ने किसिमले पनि न्युजहरू लेखिरहेको अथवा चाहिँ न्युजहरू भनिरहेको हामी देखिरहेका छौँ। हेर्नुहोस् साथीहरू, त्यसो हुनाले अब चन्द्रमामा पनि दाग हुन्छ भने जस्तै हर्क साम्पाङमा पनि केही कमी कमजोरी होला, आफ्नो ठाउँमा छ, तर राम्रो जनताको हितको लागि काम गर्दा गर्दै पनि यसरी पछि लागेर विरोध गर्नु चाहिँ उपयुक्त हो जस्तो लाग्दैन। अहिले तत्कालको लागि त्यसले तपाईँलाई केही न केही हिसाबले फाइदा गर्ला, तर भविष्यमा त्यसले ठुलो घाटा बनाउनेछ। किनकि श्रमदान अभियानबाट यत्रो यत्रो काम गर्ने मान्छेलाई हेर्नुहोस् त, पहिला बजेटबाट के काम भइरहेको थियो साथीहरू, त्यस्तो केही चिजहरू देखिएको थियो, देखिएको थिएन नि भन्ने कुराहरू गरिराख्नु भएको छ। हुन पनि हो, श्रमदान अभियानबाट केही नै हुँदैन, केही नै हुँदैन भनेर विरोध गरिरहेका छन्, तर श्रमदान अभियानबाटै धरानमा के के भयो भन्ने कुरा चाहिँ अध्ययन कसले गर्यो त खै, त्यो पनि छ, फेरि सोचनीय विषय छ। हेर्नुहोस् त, श्रमदान अभियानबाटै कोका खानेपानी एक ल्याइयो, श्रमदान अभियानबाटै श्रम संस्कृति पार्कको निर्माण गरियो, अहिले त्यसले लाखौं रुपैयाँ चाहिँ धरान उपमहानगरपालिकालाई आय स्रोत बनाइरहेको छ। र कोका खानेपानी 2 त्यसरी नै ल्याइयो, साबुन फ्याक्ट्री त्यसरी नै बनाइयो। अब औँलामै गन्दा पनि हेर्नुहोस् त, कोका खानेपानी 1 हेर्नुहोस् है, पानी झरिरहेको छ, कोका खानेपानी 2 हेर्नुहोस् है, बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री, बहुभाषिक पाठशाला, श्रम संस्कृति पार्क, ड्रेन निर्माण, हेर्नुहोस् त, आँखाले देखिने ठुल्ठुलो योजनाहरू हेर्नुहोस् त, ठ्याक्कै छ। भित्रको प्रशासनिक कुराहरू, ती सामान्य कुराहरू, बजेटबाट हुने कुराहरू आफ्नो ठाउँमा छ, भइरहेको छ, त्यो कुराहरू त्यो सबैतिर हुन्छ, चलिरहेको छ। तर देखिएको कुराहरू त्यो के छ त्यही छ त। अब बजेटबाट भएको कुराहरू चाहिँ के के छ भन्ने कुरा त देखिएको छैन नि। त्यसो हुनाले अब श्रम अभियानबाट यत्रो यत्रो काम हुँदो रहेछ भन्ने प्रमाण ती ठाडै आँखाले देख्दा देख्दै पनि विरोध गर्नु भनेको चाहिँ के का लागि हो त भन्ने कुरा जनताले बुझि नै रहेका छन् है भनेर यो किसिमको कमेन्ट आएको छ। हेर्नुहोस् है, यस्तै गरेर बीएम चामलिङ लेख्नुहुन्छ, अरू केही होइन मेयरज्यू, अबको आउँदो चुनावमा जनता सामु जाने झोलेहरूको सबै एजेन्डा तपाईँले 0% झार्नुभयो भयो, त्यही हो काउकुती। अब अलकत्र घोल्ने मेसिन लिने र रोड बनाउने कम्पनी नै नगरबाट खडा गर्ने र यो साल नभए पनि अर्को साल भत्केको पिच श्रमबाटै बनाउने कोसिस गरौँ, विरोधीहरू ठाउँको ठाउँ बेहोस हुन्छन् मेयरज्यू भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तो रहेको छ। हेर्नुहोस्, अब धरानमा 84मा हर्क साम्पाङको प्यानल विजय गराउनु पर्छ है भनेर खड्ग पुलामीले लेख्नु भएको छ। बलजित दामदे अछाले लेख्नुहुन्छ, केही छैन मेयर साहब, तलब मात्र माग्नु होला, आउँदो बजेटको लागि बाँकी विकास हामी श्रमदानबाट नै गरौँला भनेर दिनुभएको छ यस्तो कुरा। यस्तै गरेर राजेन्द्र राई लेख्नुहुन्छ, विकास विरोधी कमिसनवाला अहिलेसम्म भुक्ने यिनीहरूको पार्टीको विलय निश्चित छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् त, विचार कस्तो कस्तो किसिमको आइरहेको छ, तपाईँले मजासँगले यहाँनिर हेर्न सक्नुहुन्छ। यसै गरेर फुलले बाँड्छ बासना भन्ने आइडीबाट, त्यसैले जनता एकीकृत गर्न पार्टी खोलौँ, एक्ले वीरले केही हुन्न, अब हामी जागौँ हर्कजी जागौँ, तुरन्त पार्टी खोलौँ, बालेन्द्र रासपा समेत जुटेर एक भएर अर्को चुनावमा सबै बढार्नुपर्छ, तर पार्टी चाहिँ अब खोलिहाल्नुपर्छ है, 83 भित्र पूर्ण तयारी गर्नुपर्छ bro, let's do it now भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, र पछिल्लो समयमा हर्क साम्पाङको विरोध किन गरे त विरोधीहरूले भन्ने कुराहरू गर्दै गर्दाखेरि यहाँ जनताले के कमेन्ट गरिरहेका छन् भने हर्क साम्पाङले अब पार्टी खोल्न लागेका छन्, हर्क साम्पाङ रेभुलेसन संगठन विस्तार गरेर हिँडिरहेका छन् र संगठन पनि यति सशक्त ढङ्गले चाहिँ सङ्गठित भइरहेको छ, धेरै मान्छेहरू हर्क साम्पाङको संगठनमा आइसके, अब गाह्रो हुन्छ, कसरी हुन्छ, हर्क साम्पाङलाई सकाउनु पर्छ भनेर विरोधतिर लागे भन्ने खालको कुराहरू पनि आइरहेको छ। आर्यन केसी लेख्नुहुन्छ, रेणु दाहाल र गोपी हमाल ठिकै छन् त तिम्रो थुतुनो ठिक छैन, त्यही भएर हो असफल भयो बजेट ल्याउन हो भनेर लेख्नु भएको छ। जीवन चामलिङ लेख्नुहुन्छ, तपाईँ मेयर हो, अरूलाई दोष दिनुभन्दा आफू जिम्मेवार बन्नु है मेयर साहब, जसरी धरानको मेयर म हो भन्नुहुन्छ त्यसरी नै बजेट ल्याउने बेला पनि म हो भनेर ल्याउनु, कि त हरेक कुरा म हो भन्नु छोड्नु पर्यो, हामी सबै हो भन्नु हुन्न, त्यसैको रिस पोख्छ। अब पार्टीका झोलेहरूले फेसबुकमा लेखेर समस्याको समाधान हुन्न मेयर साहब भनेर जीवन चामलिङले लेख्नु भएको छ। र हर्क साम्पाङले यहाँनिर रिप्लाई गर्नुभएको छ जीवन चामलिङलाई, म एक्लैले बजेट पास गर्न सक्दिनँ, घेराबन्दी गरिरहेछन् साथीहरूले, यो नयाँ रोग भन्ने होइन भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, यो किसिमले उहाँले क्लियरली नै लेख्नु भएको छ र उपमेयरलाई यसरी चाबी लगाएको कुराहरू पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। अब उहाँले कारवाही गर्ने भन्दै हुनुहुन्छ, अब के कुन कस्तो किसिमको कारवाही गर्नुहुने हो अब हेर्न बाँकी छ, तर उहाँले डिटेल्स टिपिसकेको छ भनेर भन्नुभएको छ साथीहरू। र त्यसो चाहिँ नगरौँ, किनभने मान्छेको आफ्नो आफ्नो हुन्छ, त्यो अब ट्रोल बनाउने कामहरू कसैको पेसै त्यही हुन्छ, त्यो होला आफ्नो ठाउँमा छ, तर त्यसरी अरूको चरित्र हत्या गर्ने हिसाबले चाहिँ काम नगर्नु होला भन्ने नै कुरा हो, सकारात्मक ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने नै कुरा हो। र बजेट ल्याउन नसक्नुको कुराहरू हर्क साम्पाङले फेसबुकमा लेखिसक्नु भएको छ र त्यो कुरा के हो कसो हो भन्ने कुरा आजको भिडियोको कमेन्ट सेक्सनमा धेरै कमेन्टहरू आयो, सबै कमेन्टलाई चाहिँ स्थान दिन सकिएको अवस्था चाहिँ भएन। तसर्थ तपाईँलाई के लाग्छ साथीहरू, धरानमा किन यस्तो भइरहेको छ र कसरी बुझिराख्नु भएको छ, आफ्नो विचार लेख्नुहोला। र आज आएका कमेन्ट्सहरू तपाईँलाई कस्तो लाग्यो त्यसको बारेमा पनि तपाईँले कमेन्ट लेखिदिनु होला भन्ने आग्रह गर्दछु। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने अनुरोध गर्दै आजको भिडियोबाट भने बिदा चाहन्छु। अर्को भिडियोमा पक्कै भेट्नेछु। नमस्कार, सबैको जय होस्।